लगानीकर्ता हाम्रो चन्द्र सर हो। ताप्लेजुङको विषयमा ताप्लेजुङको लागि चन्द्र ढकालले यहाँ ताप्लेजुङलाई यतिको विकास गर्नु भने उहाँलाई चाहिँ भगवान मान्दा पनि हुन्छ, तर उहाँलाई चाहिँ उल्टै विरोध गरेका छन् होइन। अब हामी
गुरुलाई माङ्सेबुङको गुरुलाई भेट्न गए भन्नुभयो, उहाँलाई भेट्नुपर्ने खास कारण चाहिँ के थियो त?
अनि हाम्रो चाहिँ अहिले सबै माङ्सेबुङको साथीहरू, लिम्बू चाहिँ जति पनि माङ्सेबुङको साथीहरू होइन, धर्म किराँत मान्नेहरूले मात्रै त विरोध गरेछ, अरू कसले विरोध गर्छ? लु त्यही देखाउनुहोस् त हजुर। ल ताप्लेजुङवासीले मात्रै विरोध गरौँ न त। पाँच थरकोलाई किन टाउको दुखाइ, इलामलाई किन टाउको दुखाइ?
होइन, यहाँ सुन्नु न, एउटा कुरा त्यो त
त्यो प्रेम मेक्तेन ताप जिल्ला बाहिरको, म अघि पनि भने म जिल्लाभित्रको मान्छेले विरोध गर्नु पाइन्छ, बोल्नु पाइन्छ, आफ्नो कुरा राख्नु पाइन्छ, तर जिल्ला बाहिरको पाँच थरको इलाम, प्रेम मेक्तेन इलामको हो, ल राम मादेन त ताप्लेजुङको, ल उहाँलाई विरोध गर्न मिल्यो होइन। केबल कार बनाएर के बिग्रियो? मुन्दुमी स्थल चाहिँ त्यसको त्यो चाहिँ भत्काएर लाने हो र चन्द्र ढकालले? कसैले के पनि गर्छ।
कुरा तपाईँ मुन्दुमलाई चाहिँ मान्नुहुन्छ कि हुन्न? महत्त्व दिनुहुन्छ कि हुन्न?
म मान्छु, मुन्दुमलाई मान्छु। माथि फक्ताङलुङमा त हाम्रो मुन्दुमी स्थल त्यहाँ हो होइन। यो पाथिभरा आउँदा हाम्रो पवित्र, साँच्चै भनौँ भने हाम्रो गुरुङ जातिहरूले पत्ता लगाएको अरे यो होइन। तपाईँ केबल कारले चाहिँ के गर्यो त? तपाईँ केबल कार गर्यो, ल केबल पैसा आउनेले केबल अहिले भरियाले जस्तै श्रमिकले 15-20 हजार रुपियाँ तिरेर जान्छ। केबल कार भने त 700-800देखि 1000 रुपियाँ केबल कार भयो।
मलाई केबल कारले के गर्यो भन्ने कुरै नगर्नुहोस् न, तपाईँलाई मैले प्रश्न सोधिराखेको छु, तपाईँले उत्तर दिनुहोस् न।
अहिले ताप्लेजुङको मान्छे जो कोहीले विरोध गर्नु पाउँछ, बोल्नु पाइन्छ, आफ्नो चाहिँ कुरा राख्नु पाइन्छ होइन, लोकतन्त्र हो होइन। उहाँलाई कुनै दुश्मन छैन अझै पनि होइन। तर बाहिर जिल्लाको आयो भने यी हाम्रो प्रेम मेक्तेन दाई अनि चाहिँ को कोहरू आयो, बाहिर जिल्लाको आयो भने हामी चाहिँ छोड्नेवाला मात्र होइन।
यहाँ तर त्यही जिल्लाकोहरू त त्यहाँ जिल्लाकोहरू त त्यो जङ्गल रुँगेको त धेरै भयो त होइन र?
हामी ताप्लेजुङ उनीहरूले माफी पर्नु पाएर भने हामी त नबोली ठोक्ने हो।
नमस्ते दर्शकवृन्द, म सम्पदा लिम्बू। ताप्लेजुङ जिल्लामा अवस्थित रहेको एउटा पवित्र मुन्दुमे स्थल मुकुमलुङ अर्थात् पाथिभरा मन्दिरमा केबल कार लाने विषय लामो समयदेखि निकै वर्षदेखि विवादित बनिरहेको छ। एक पक्षले त्यहाँनिर केबल कार लान दिँदैनौँ भन्ने अडान लिएको छ भने अर्को पक्षले जसरी भए पनि बलजफ्ती त्यहाँनिर केबल कार लाने भन्ने अडान लिइरहेको अवस्था छ। र भर्खरै मात्र आएको समाचार अनुसार त्यहाँनिर स्काभेटरले केबल कार बनाउनको लागि खन्न सुरु गरेको भन्ने कुराहरू आइरहेको छ। हामीले योभन्दा अगाडि पहिचानवादी मोर्चाका ताप्लेजुङ पहिचानवादी मोर्चाका संयोजक तथा केबल कार खारेजीका उपसंयोजक प्रदीप महादेनसँग त्यहाँको बारेमा जानकारी लिएका थियौँ। अब भने हामी केबल कार बनाउनु पर्छ भनेर लागिरहेका केबल कार पक्षका जो चाहिँ हिमालयन कन्स्ट्रक्सनका प्रमुख र त्यहाँको ठेकेदार पनि हुनुहुन्छ इन्द्र केदेम, हामी उहाँसँग यो विषयमा कुराकानी गर्नेछौँ। कुराकानी हामी टेलिफोनमा गर्नेछौँ। म उहाँलाई फोन लगाउने कोसिस गर्नेछु। हजुर नमस्ते इन्द्रजी।
ए हजुर नमस्ते हजुर।
हजुर, आज चाहिँ तपाईँहरूले हिजोदेखि चाहिँ केबल कार बनाउन सुरु गर्नुभयो भन्ने खबरहरू आइरहेको छ, यो साँचो हो?
हामी त 6 महिना अगाडिदेखि बनाउन सुरु गरेको।
स्काभेटरले हिजोदेखि खन्न सुरु गर्यो भन्ने कुराहरू आयो नि।
हो हजुर, एकदम हजुरलाई त, हजुर पनि त पत्रकार, हजुरलाई पनि थाहा होला। हो हजुर, हिजोदेखि चाहिँ हामी 3टा स्काभेटर लाएर चाहिँ हामी काम सुरु गरेका छौँ।
अब यति धेरै विरोधको बावजुद पनि केबल कार नै किन बनाउन तपाईँहरू लागि परिरहनु भएको छ, त्यसको कारणहरू बताइदिनुहोस् त।
कसले विरोध गरेको छ र? हामी म पनि त ताप्लेजुङको लिम्बू है त, मैले विरोध गरेको छुइनँ, काम गरिरहेको छु।
विरोध त सर्वत्र व्याप्त भइरहेछ त, कसरी तपाईँले छैन भन्नुहुन्छ?
तपाईँ पत्रकार हो भने हो, हाम्रो पनि हो, यसरी लिनुपर्छ, उनीहरूको लिनुपर्छ।
ल भन्नुहोस् न त। त्यही त मैले तपाईँलाई सोधेँ नि, यति धेरै विरोधको बावजुद पनि तपाईँहरूले केबल कार बनाउनु पर्ने कारणहरू चाहिँ भन्नुहोस् न त भनेको।
तपाईँ पत्रकार भएपछि यस्तो छ, म तपाईँलाई म सम्मान गरेँ है त। हाम्रो चाहिँ विरोध गर्ने साथीहरूलाई पनि सम्मान गर्छु म होइन।
हजुर हजुर।
एउटा ताप्लेजुङको एउटा विकास हो होइन, ताप्लेजुङको विकास हो, कसैले विरोध गर्नु हुँदैन। ल चाहिँ म पनि चाहिँ ताप्लेजुङको एउटा लिम्बूको छोरा हुँ, किन मैले ताप्लेजुङ केबल कार बनाउनु पर्छ बनाउनु पर्दैन भन्ने त हामीले पनि त बुझ्नुपर्छ। विकास हो, विरोध नगरौँ होइन। त्यो केबल कार बनाउँदा ए हुन्छ। केबल कार चाहिँ तपाईँको एउटा ताप्लेजुङको एउटा पहिचान हो, ताप्लेजुङको एउटा विकास हो होइन, यसलाई बनाउनु पर्छ। विवाद भयो भने तपाईँहरू नो नभन्नुहोस् होइन, त्यसको 1 2 3 अप्सन राखेर होइन बनाऊ, मिलेर बनाऊ, हामी लिम्बू दाजुभाइहरू झैझगडा नगरौँ भनेको बारम्बार मैले तपाईँहरूको यहाँ त चाहिँ हाम्रो यहाँको हाम्रो लिडरहरू, विरोधी साथी हाम्रो दाईहरू, हाम्रो खगेन्द्र फेम्बु, हाम्रो छिरिङ लिङखिम त हाम्रो छिरिङ लिङखिमजीलाई पनि भने मैले, अनि त्यो पूर्ण पालुङा, डम्बर पालुङाजीहरूलाई जो अगुवाई गर्दै हुनुहुन्छ नि उहाँहरूलाई मैले एकदम घरमै गएर पनि भेटेँ, फोनमा पनि धेरै गरेँ, मसँग म्यासेज छ, फोन छ होइन, धेरै मैले अनुनय गरेँ। म त एउटा हेर्नुहोस्, म एउटा भनेको चाहिँ निर्माणकर्ता मात्र हो, निर्माण व्यवसाय हो। मैले चाहिँ पूर्वदेखि पश्चिम जहाँ पनि नेपाल अधिराज्य होइन, मैले अन्तर्राष्ट्रियमा गएर पनि काम गर्नु सक्छु। मैले त मेरो त ठेका हो नि त, मेरो त
हो, तपाईँको ठेक्का हो, तपाईँ त्यहाँको केबल कार, पाथिभरा केबल कारको तपाईँ ठेकदार हुनुहुन्छ होइन?
हो। मैले बिड गरेपछि हेर्नुहोस् है, बिड गरेपछि मैले गर्नै पर्छ, किनभने मैले करोडौँको ग्यारेन्टी राखेको हुनुपर्छ, गरेको छु। मैले बिड गर्न अगाडि मैले अग्रज दाईहरूलाई, हाम्रो विरोधी साथीहरूलाई मैले के भनेको थिएँ भने त्यही यस्तो विवाद हुन्छ कि म पनि एकचोटि घर सल्लाह गर्छु, साथीहरूसँग सल्लाह गर्छु, लिम्बू दाजुभाइलाई विरोध गर्दा गर्दै चाहिँ मैले पनि किन चाहिँ हात हाल्ने जस्तो पनि लागेको थियो। तर पछि गएर मैले चाहिँ हाम्रो मैले मान्ने माङ्सेबुङको हाम्रो गुरुलाई भेट्नु जाँदा पनि मैले धेरै रिक्वेस्ट गरेँ, म आफै पनि भेटेर चाहिँ हप्ता 10 दिन जति बसेर मैले पनि मलाई भेट नदिएपछि म फर्केको हो होइन, म फर्केको हो। त्यस पछाडि पछि 2-3 चोटि गएँ, भेटिनँ मैले चाहिँ म अब लिम्बूहरूको
गुरुलाई, माङ्सेबुङको गुरुलाई भेट्न गए भन्नुभयो, उहाँलाई भेट्नुपर्ने खास कारण चाहिँ के थियो त?
अनि हाम्रो चाहिँ अहिले सबै माङ्सेबुङको साथीहरू, लिम्बू चाहिँ जति पनि माङ्सेबुङको साथीहरू होइन, धर्म किराँत मान्नेहरूले मात्रै त विरोध गरेछ, अरू कसले विरोध गर्छ लु त्यही देखाउनुहोस् त हजुर।
विरोध त व्याप्त नै भइरहेको देखिन्छ है।
अनि ताप्लेजुङको मान्छेले होइन, ताप्लेजुङको मान्छेले विरोध गर्नुपर्छ होइन।
ताप्लेजुङमा पनि विरोध देखिन्छ त, विरोध देखिन्छ त ताप्लेजुङमा पनि?
यो
कसरी देखिँदैन?
कहाँको विरोध खै कसले गरेछ अहिले अहिलेको जमानामा?
त्यत्रो आन्दोलनहरू भइरहेको छ होइन, तपाईँहरूलाई केबल कार बनाउन चाहिँ बाधा गरिरहेको छ, त्यो मान्छेहरू चाहिँ ताप्लेजुङको नभएर कहाँको हो त त्यसो भए?
5 अहिले लु के भन्नु हजुर?
त्यही त तपाईँले विरोध ताप्लेजुङमा छैन भन्नुभयो, तर जङ्गलमा रुङ्नेहरूदेखि लिएर त्यहाँनिर तपाईँहरूलाई केबल कार बनाउन नदिन अवरोध गर्नेहरू त सबै ताप्लेजुङकै देखियो त। काठमाडौँ, पोखरा, विराटनगरबाट गएको मान्छेहरू त होइन।
ताप्लेजुङको होइन, अनि त्यो भारी बोक्ने सबै ताप्लेजुङको हो नि त, यहाँ हाम्रो चाहिँ श्रमिकहरू भरियाहरू सबै ताप्लेजुङको हो नि त।
जहाँको होस् तर विरोध गर्ने त त्यहाँनिर छ नि त होइन? के एउटै विरोध गर्ने छैन भन्नुभयो तपाईँले?
यस्तो अब हजुर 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 काठमाडौँ बसेको धेरै त मलाई पनि थाहा छ। पहिला योभन्दा 6 महिना
यहाँ सुन्नुहोस्, एउटा कुरा के गरौँ भने जस्तो तपाईँहरूले केबल कार लान खोजिरहनु भएको छ, ठिकै छ, अब अर्को पक्षले दिँदैनौँ भनिराखेको छ, त्यो एउटा तपाईँहरूको अडान देखिन्छ, तर केबल कार लाँदाको फाइदाहरू चाहिँ के के छ पोइन्टमा भन्नुहोस् न।
केबल कार लाँदाको फाइदा हजुरलाई त राम्रो थाहा, मलाई भन्दा तपाईँलाई राम्रो थाहा छ।
फाइदाहरू के के छ? मलाई थाहा छैन, तपाईँले भन्नु पर्यो नि त, तपाईँहरू केबल कार बनाउने मान्छेहरू है, तपाईँहरू पक्षहरू, त्यस कारणले गर्दा केबल कार लाँदाखेरि हुने फाइदाहरू, ताप्लेजुङलाई हुने फाइदाहरू भन्नुहोस् त पोइन्टमा के के छ?
केबल कार लाँदा अहिले ताप्लेजुङ केबल कार लाँदाको फाइदाहरू के हो भनेदेखि मैले बुझेको है त, अहिले भक्तजन ताप्लेजुङको प्रदेश नम्बर 1 को एक मात्रै पाथिभरा छेत्छेती हाम्रो माता होइन, चाहिँ अहिले हाम्रो भक्तजनहरू पनि 15,000देखि 20,000 आउँछ वार्षिक होइन, वार्षिक त्यति आउनुहुन्छ भक्तजनहरू। अनि भक्तजन आउनु भनेको होटल व्यवसायदेखि लिएर यहाँ ताप्लेजुङको लागि चाहिँ पर्यटन प्रबन्धको लागि त फाइदाको कुरा हो। त्यस पछाडि माताको नाममा 3 करोडदेखि 4 करोड आउँछ होइन, भेटी माताको नाममा, त्यो कसैले खाने पनि होइन, कोषमा हुन्छ, विकास हुन्छ। अनि केबल कार भने त्यसको 3 टाइम बढ्छ क्या। ल 45 15,000को ठाउँमा त 15 त्यहाँ 45,000 त भक्तजन भयो। ल यता माता भेटी पनि त ल 3 करोडको ठाउँमा त 15 करोड भयो नि त, त्यो एउटा फाइदा भयो होइन। अनि ताप्लेजुङमा जति पनि होटल व्यवसायीहरू, ताप्लेजुङ बजारमा जति पनि व्यवसाय छ, जति पनि माताको आशीर्वादले गर्दा चाहिँ होटल व्यवसाय चल्ने हो, त्यहाँ पर्यटन प्रबन्धन चल्ने हो, टुरिज्म भित्रिने हो, जति पनि त्यहाँ चाहिँ व्यावसायिकहरू हुने हो। अहिलेलाई होला माथि काफ्लेपाटीलाई क्षणिकको लागि त्यहाँ फाइदा होला, वर्षेनी त्यहाँ चाहिँ काठमाडौँमा चाहिँ होटल व्यवसायले जग्गा किन्छन्, घर किन्छन् होइन। त्यो भने त्यहाँको लागि अहिले त्यहाँको मूल जडो भने पनि माथि हाम्रो चाहिँ के अरे फेदीको होइन होटल व्यवसायहरूलाई राम्रो कमाइ भइरहेछ। अनि त्यहाँ पनि हाम्रो श्रमिकहरू जति छ नि, श्रमिकहरू कति छन् भने 600देखि 700जना चाहिँ इन्ट्री रहेछ। तपाईँहरूको चाहिँ ताप्लेजुङको त्यसमा चाहिँ हाम्रो पाथिभरा क्षेत्र विकासको रेकर्ड र जिल्ला प्रशासनको रेकर्डमा चाहिँ 15%देखि 20% ताप्लेजुङको स्थानीयहरू छ, नभएको होइन, छ। बाँकी 80-85% चाहिँ बाहिर जिल्लाको, धादिङको, काभ्रेको होइन, सिन्धुपाल्चोकको, कता कताको, पश्चिमका ती वान्टेडहरू।
होइन, जहाँको व्यक्तिहरू भए पनि नेपालकै ठाउँमा चाहिँ गएर रोजगार गर्न त पायो नि त। यो ठाउँको ताप्लेजुङको मात्र हो यो होइन भनेर त्यो त खासै त्यसले त महत्त्व राख्छ जस्तो त लाग्दैन। अब तपाईँहरूले भन्नुभयो होइन धेरै विकास हुन्छ, जस्तै यो जति पनि भेटीहरू उठ्छ भनेर भन्नुभयो नि, भेटीहरू चाहिँ के गरिन्छ भन्नुहोस् त? भेटीहरू चाहिँ केमा लगाइन्छ?
त्यहाँ ट्रसहरू बनाएको छ होइन, त्यो विषयमा मलाई राम्रो थाहा छैन, त्यो पाथिभरा क्षेत्र विकासलाई सोध्नुपर्छ, त्यहाँको समितिहरूलाई थाहा छ।
जस्तो अहिलेसम्म पाथिभरा विकास कोषले चाहिँ त्यही भेटीबाट नै गरेको विकासहरू चाहिँ अथवा ताप्लेजुङ जिल्लालाई चाहिँ अलिकति लाभान्वित हुने कामहरू चाहिँ के के रहेछ?
त्यो चाहिँ मलाई राम्रो थाहा छैन। मलाई जहाँसम्म लाग्छ जति पनि ट्रस्ट छ अनि राज्यलाई कति पर्सेन्ट हाल्छन् त्यो मलाई सबै I don't know होइन। अब ताप्लेजुङको विषयमा नि म हजुरलाई के भन्छु भने सम्पदाजी के छ भने चाहिँ मैले पनि भने हाम्रो लिम्बू दाजुभाइहरूसँग म अनुनय विनय अझै पनि गर्छु, उहाँहरूसँग म सम्मान पनि गर्छु। तर के हो भने ताप्लेजुङवासीले नै मात्रै ल ताप्लेजुङवासीले मात्रै विरोध गरौँ न त, पाँच थरकोलाई किन टाउको दुखाइ, इलामलाई किन टाउको दुखाइ, धरान तपाईँहरू जस्तो मान्छे काठमाडौँमा किन टाउको दुखाइ,
होइन, यहाँ सुन्नु न, एउटा कुरा, त्यो त सम्पूर्णहरूको त मुन्दुमी स्थल हो भन्ने त हो नि त, होइन र?
के को मुन्दुमी त के हामी लिम्बू मात्र बसेका छौँ यहाँ? यहाँ चाहिँ छेत्री, बाहुन, कामी, तमाई, जैसी सबै बसेका छन् यहाँ, के हाम्रो लिम्बूको मात्र हो त्यहाँ?
लिम्बूहरू मात्र बसेको भनेको होइन, जस्तै मैले भन्न खोजेको होइन, जसले चाहिँ आन्दोलन गरिरहनु भएको छ नि त, उहाँहरूले भने अनुसार त त्यो त एउटा मुन्दुमी स्थल, पवित्र स्थल भन्ने त हो नि त। अब त्यो चाहिँ त्यहाँ ताप्लेजुङमा बस्ने लिम्बूहरूको मात्र हुन्छ त?
हो, तपाईँहरूलाई हाम्रो पवित्र मुन्दुमी स्थल भन्ने माथि कुम्भकर्ण फक्ताङ होइन त्यहाँ हो होला, पाथिभरा पनि ल माने ओके है, तर हामी यहाँ त धेरै जस्तो
तपाईँ चाहिँ कहाँको लिम्बू पर्नुभयो एकपटक भन्नुहोस् त?
म ताप्लेजुङकै लिम्बू हो।
ताप्लेजुङको होइन? पुर्खाहरू पनि त्यहीँको हो नि त होइन? मुन्दुमलाई कतिको महत्त्व मुन्दुमलाई कतिको महत्त्व दिनुहुन्छ तपाईँ?
हामी पुर्खाहरू यहाँको होला नि, हामी जन्मेको त थाहा छैन अब के हो हाम्रो बाबुबाजे। यसो म त मैले भनेको छु नि, जस्तै मैले नो कोसीमा मेरो समर्थन छ, ल मैले के सहयोग भने मैले पनि 20-50 हजार मैले पनि सहयोग गरेको छु होइन नो कोसीमा है नामाङ्कनको विषयमा। तर पछि गएर पाथिभराको विकासमा विकास हुन्छ भने, ताप्लेजुङको विकास हुन्छ भने मैले पनि यो प्रोजेक्ट मैले पनि टेन्डर बिड गरेको हो कि। टेन्डर बिड गरेपछि मैले पनि ताप्लेजुङको विकास मसँग कामको सरोकार होइन, ताप्लेजुङको विकास हुन्छ भने केबल कार बनाऊ भनेर हामीहरू म मात्र होइन, मेरो टिम लगायत सबै छौँ कि होइन। तर के भने म अझै पनि भन्छु यहीँ खगेन्द्र फेम्बु हाम्रो आदरणीय दाई हो, बौद्धिक सर्कलको मान्छे, अनि चाहिँ हाम्रो श्री लिङ्किम होइन, अब हाम्रो भाइ, अनि हाम्रो पूर्ण पालुङा, त्यो हाम्रो डम्बरहरूसँग मैले धेरैचोटि उहाँलाई सोध्नुहोस्, यिनीहरूले कतिचोटि भेट्यो, कतिचोटि गोप्य मिटिङमा राख्यो, कतिचोटि त्यहाँ गयो।
तर त्यहाँको चाहिँ स्थानीयहरूसँग चाहिँ सार्वजनिक बहस भएको छैन भन्ने कुराहरू आइरहेछ नि।
सार्वजनिक भवनमा हिजो चाहिँ मिटिङ पटक पटक चाहिँ माइनेटिङ छ त 51 चोटि कि 52 चोटिमा चाहिँ जिल्ला के अरे समन्वय प्रमुख छिरिङ शेर्पाको उमा राखेको, पहिला हिरादेवी चाहिँ सिडो साहबको रोबरमा राखेको, त्यस पछाडि पछि गोमादेवीकोमा राखेको, गोमादेवीकोमा होइन हिरादेवीको त पटक पटक राखेको मलाई नि याद छ, म आफै पनि गएको छु होइन। नोट अफ डिसेन्ट भन्दै उहाँहरू जानुभएको छ। यी ती कुराहरू छोड्छन् कि भाउजू?
त्यही त समाधानमा त जानु पर्यो होला नि त, समाधानमा त जानु पर्यो होला नि त इन्द्रजी।
यहाँ सुन्नुहोस् न, तपाईँ पत्रकार हो, तपाईँ राज्यको तेस्रो कि चौथो अङ्ग होला होइन, तर तपाईँले एकलौटी तरिकाले त्यो खालि मुकुमलुङ मुकुमलुङ मात्र नभन्नुहोस्, नबनाउने पक्षमा पनि राय सल्लाह सुझाव पनि बुझाउनुहोस् त्यहाँ।
होइन होइन, यहाँ सुन्नुहोस् न, बोल्नुहोस् न त, यो त मेरो लागि, मेरो त एउटा प्लेटफर्म हो, तपाईँहरूले आएर आफ्नो कुराहरू राख्न सक्नुहुन्छ। यसमा कसैलाई बोल्न दिने कसैलाई बोल्न नदिने भन्ने कुरै छैन। यहाँ त तपाईँहरूले पनि आएर बोल्न सक्नुहुन्छ, जो जो बोल्न चाहनुहुन्छ उहाँहरूको यो प्लेटफर्म हो बोल्नको लागि।
होइन अहिले ल ठिक हो। जस्तै अहिले मलाई फोन गर्नुभयो, मलाई यो विषयमा चाहिँ विचार राखिदिनु भन्नुभयो, मैले राखेँ, तपाईँलाई धन्यवाद होइन। तर ताप्लेजुङको विषय चाहिँ ताप्लेजुङको विकास चाहिँ विरोध नगरौँ, विकास गरौँ होइन।
अब यहाँ सुन्नुहोस् न, यहाँ सुन्नुहोस् न, मैले यहाँ सुन्नुहोस् न एउटा कुरा, जस्तो विपक्षहरूले नि केबल कार बनाउनै दिँदैनौँ भनिरहेछ, अब तपाईँहरू लागिरहनु भएको छ, अब समाधान चाहिँ के होला त?
त्यहाँको समय यहाँ सुन्नु, यहाँ सुन्नुहोस् न, मलाई बोल्न दिनु।
के छ समाधानको उपायहरू? तपाईँहरूले के सोच्नु भएको छ?
समाधान त बाटोमा आउनु पर्यो,
कि त अब बल प्रयोग गरेर अगाडि बढ्ने नै भन्ने हो कि तपाईँहरूको, कि त केही छ समाधानको पाटोहरू छ तपाईँहरूसँग?
समस्या समाधान त आउनु पर्यो। तल सिधो कार्यालय जानु पर्यो, उता डिएसपी कार्यालय जानु भन्नु पर्यो होइन, त्यहाँ न्यायालय छ,
अनि अर्को कुरा चाहिँ जस्तो यो चाहिँ
अदालत छ त, अदालतमा जानु होला।
यो त यो अदालतमा गइसकेको मुद्दा फेरि विचाराधीन हो नि त, यो विचाराधीन मुद्दामा तपाईँहरूले काम गर्न त खास मिल्दैन होइन र?
किन मिल्दैन? म निर्माण भएपछि ठेकदार भएपछि मिल्दैन? त्यो चाहिँ यत्रो चाहिँ करोडौँ चाहिँ ग्यारेन्टी रहेछ, भोलि त्यो क्षतिपूर्ति तपाईँले दिनुहुन्छ?
त्यो तपाईँको कुरा हो, तर विचाराधीन मुद्दामा खासमा प्रक्रिया काम गर्न नमिल्ने भन्ने त छ नि त कानुनमा।
त्यो मुद्दा सुद्धा होइन, ताप्लेजुङको विकास हो होइन।
समाधानको पाटोहरू के छ? कि त बलै प्रयोग गरेर जाने भन्ने हो कि के छ तपाईँहरूको खास कुरा चाहिँ?
ए हजुर, के भन्नुभयो हजुर?
त्यही त के गर्ने अब समाधानको पाटो के छ त?
तपाईँले मिलाउनुहोस् न त्यो प्रेम मेक्तेन ताप जिल्ला बाहिरको। म अघि पनि भने, म जिल्लाभित्रको मान्छेले विरोध गर्नु पाइन्छ, बोल्नु पाइन्छ, आफ्नो कुरा राख्नु पाइन्छ, तर जिल्ला बाहिरको 5 थरको इलाम, प्रेम मेक्तेन इलामको हो, ल राम महादेव त ताप्लेजुङको, ल उहाँलाई विरोध गर्न मिल्यो होइन। त्यो के एउटा कन्दमा भन्ने कहाँको तेजपुरको होला।
होइन, मुन्दुमी स्थल पछि त्यहाँको भन्नेको मात्र हुँदैन नि, संसारको सबैको हो क्या त्यो।
अघि मैले भने मुन्दुमी स्थल पाथिभरामा हामी लिम्बू मात्र बसेको छैन। अघि भने गुरुङ, छेत्री, बाहुन, दलित, मलाई बोल्नै दिनुहुन्न के हो?
त्यही त पाथिभरा मन्दिर, पाथिभरा देवी अनि मुन्दुमी स्थल भनेको नि त्यो ताप्लेजुङमा बस्नेहरूको मात्र होइन नि त, त्यसरी बुझ्नुहोस् न तपाईँ।
हजुर,
त्यो त सम्पूर्ण संसारमा छरिएर रहेका जो जो आस्थावान छ उहाँहरूले सबैले मान्न पाउनुपर्छ, उहाँहरू सबैको हो।
अच्छा, ताप्लेजुङको हाम्रो जस्तै हाम्रो मान्नु पाउँछ।
त्यो ताप्लेजुङमा बस्नेहरूको मात्र होइन नि त त्यो त।
अनि केबल कार बनाएर होइन, केबल कार बनाएर के बिग्रियो? मुन्दुमी स्थल चाहिँ त्यसको त्यो चाहिँ भत्काएर लाने हो र चन्द्र ढकालले
त्यही त त्यो पवित्र स्थललाई पवित्रै रहन दिनु पर्यो भन्ने छ उहाँहरूको माग, तर तपाईँहरू नबनाइ नछोड्ने।
केबल कार बनाएर अनि हिँड्नेलाई त छ त बाटो, हिँड्नेलाई होइन, म केबल कार चढ्दिनँ, म हिँडेर जान्छु भनेर बाटो त छेकेको छैन त,
तर त्यहाँ केबल कार लैजाँदाखेरि हुने विनाशहरू त उहाँहरूले भनिरहनु भएको छ नि त, त्यसलाई चाहिँ मान्नुहुन्छ कि हुन्न तपाईँ?
विनाश के भयो त? अनि माथि त्यो फेदीकोले चाहिँ
त्यत्रो रुखहरू, त्यत्रो कति हजारौँ रुखहरू कटान भयो भनिराखेको छ, त्यो पवित्र स्थलमा लानु हुँदैन, मुन्दुमी कुराले पनि दिँदैन, त्यहाँनिर तलैदेखि चाहिँ पूजा गर्दै जानुपर्छ भनेर भनिराखेको छ नि त।
त्यो त तपाईँ पत्रकार हो, तपाईँ पनि आएर तपाईँले कसैले के पनि गर्नु,
होइन, एउटा कुरा, तपाईँ मुन्दुमलाई चाहिँ मान्नुहुन्छ कि हुन्न? महत्त्व दिनुहुन्छ कि हुन्न?
म मान्छु, मुन्दुमलाई मान्छु, तर मान्ने ठाउँमा मान्नु पर्यो त। ल माथि फक्ताङलुङमा त हाम्रो मुन्दुमी स्थल त्यहाँ हो होइन। यो पाथिभरामा त हाम्रो पवित्र, साँच्चै भनौँ भने हाम्रो गुरुङ जातिहरूले पत्ता लगाएको अरे यो होइन। यो पछि भयो अब लिम्बूको, ल ठिक छ, लिम्बूहरू बाबुबाजेहरूले ल यो पनि हाम्रो मुन्दुमी स्थल हो के के जाति भने ल त्यसमा पनि हामी मान्यौँ। तर केबल कार बनाउँदैनमा त त्यो विनाश होइन, त्यो डाँडा नै भत्काउने, स्कार लगाएर भत्काउने होइन, त्यसलाई त अझै संरक्षण गरेर जाने। एउटा कुरा सुन्नुहोस्, हामीले ताप्लेजुङको विकासको विषयमा अघि भने नि मैले 15,000को ठाउँमा केबल कार भने 45,000 आउँछ, भेटी पनि 3 करोड ठाउँमा 15 करोड हुन्छ।
ल ठिक छ, त्यो आयो, त्यो मैले भनेको होइन, तपाईँले भन्नुभयो नि, तर त्यसमा चाहिँ केबल कार लैजान नहुने भनेर जो आन्दोलन गरिरहनु भएको छ त्यो त एउटा कम्पनीको फाइदाको लागि मात्र भयो भन्ने उहाँहरूको बुझाइ पनि छ।
यहाँ अनि कम्पनीको होइन, समग्र ताप्लेजुङवासीहरूको फाइदा हो। मलाई कामको विषय, मलाई कामको लोभले मैले यो काम लिएको होइन, ताप्लेजुङको विकास हुन्छ भने मैले कामको म निर्माण व्यवसायी हो, म आफ्नो केही पनि कुरा
कम्पनीलाई मात्र, कम्पनीको फाइदा होइन त्यो। त्यसो भए सम्झौताहरू कस्तो छ त?
कम्पनीको फाइदा
ल जिल्लालाई हुने फाइदाहरूको सम्झौताहरू।
जिल्लालाई म भन्छु, यहाँ सुन्नु चाहिँ राम्रो, तपाईँको रेकर्ड छ भने राम्रो भरे बजाइदिनुहोस्। त्यो तपाईँको जिल्लाको फाइदा भने एउटा रुख काट्यो होइन, त्यो पनि नेपाल सरकारले अधिकार दिए, एउटा रुख काटे बापत यो कम्पनीले 25वटा रोप्ने होइन। अनि त्यहाँको सामाजिक सुरक्षा हो, सामाजिक उत्तरदायित्व भन्ने एउटा पैसा हुन्छ, जति पनि 3.5 अर्ब 0.375 भन्छ, त्यो 0.375 भनेको 7 करोड जति हुँदो रहेछ। 7 करोडले चाहिँ यी सामाजिक चाहिँ खेलकुदमा, सिँचाइमा, खानेपानीमा होइन, कृषि सडकमा यहीँको जस्तै प्रभावित क्षेत्र यहीँ यो फाकला भयो, अनि यता मयम भयो होइन, माथि फुरुम्बो भयो, अनि यता चाहिँ लिङ्खिमलाई चाहिँ त्यो पैसा चाहिँ कति हुन्छ, 7 करोड चाहिँ 3-4वटा एरियालाई चाहिँ बाँडेर दिने, त्यहाँको स्थानीयलाई नै दिने, काम रोजगार दिने, यस्ता विविध कुरा छ। अनि त्यति मात्र नभएर त्यहीँको भरियाहरू छ नि, हाम्रो श्रमिकहरू, भरिया नभए पनि उहाँहरूलाई सम्मान गर्नुपर्छ। श्रमिकहरू जति पनि छ ताप्लेजुङको, अघि मैले क्षेत्र विकास र सिडिओ कार्यालय जिल्ला प्रशासनको रेकर्ड अनुसार 15%देखि 20% ताप्लेजुङवासीहरू छन् होइन। अब उनीहरूलाई चाहिँ रोजगारको सुनिश्चितता गराउने होइन, सुनिश्चितता गराउने, उनीहरूलाई रोजगारको केबल कारले अब प्राइभेट सेक्टर भन्दैमा यहाँ चाहिँ पैसा छ भन्दैमा सबै यहाँ आएर चाहिँ मास्ने, यहाँको चाहिँ रोजगार नदिने होइन भनेर त हामी पनि मान्दैनौँ नि त। जस्तै यहीँ केबल कार चल्छ,
जस्तै 15देखि 20% जो चाहिँ श्रमिकहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ रोजगारीको सुनिश्चितता भयो, त्यहाँदेखि अरूलाई चाहिँ भएन।
अरूलाई त के छ भने यहाँ होटल 5 तारे होटल खोल्नु पर्यो यहाँ होइन, तल बजारमा खोलिन्छ, 5 तारे नभए पनि 3 तारे हुन्छ होइन। अब यहीँका धेरै जति मान्छे आयो त्यति, जति अघि भने 45,000 मान्छे आयो भने मान्छेलाई त ताप्लेजुङवासीलाई नै डाइरेक्टली इन्डाइरेक्टली त फाइदा हो नि त। टुरिज्म सेक्टरदेखि पर्यटन प्रवर्धनदेखि लिएर हरेक क्षेत्रमा चाहिँ जति मान्छेको फ्लो भयो त्यति ताप्लेजुङमा उनीहरू किनमेल गर्छन्, खान्छन्, बस्छन्, रमाइलो गर्छन् होइन, हो नि त त्यो त। तर अनि केबल कारै चाहिँ, केबल कारले चाहिँ के गरिदियो कि भनेको हाम्रो लिम्बूहरूलाई चाहिँ,
मैले चाहिँ भनेको होइन, तर जसले
अरू लिम्बूलाई त टाउको दुखेको छैन, शेर्पालाई टाउको दुखेको छैन, अनि लिम्बू चाहिँ खालि अनि विदेशमा म एउटा कुरा भन्छु तपाईँहरूलाई, चाहिँ विदेशमा बस्ने हाम्रो सोच अब लाउरेहरू छन्, कोरिया गएका छन्, अनि हाम्रो मुन्दुमी गयो, अनि सबै फन्डिङ गर्ने, पैसा कलेक्सन गर्ने हामीलाई थाहा छ नि त, त्यो त तपाईँलाई पनि राम्रो थाहा होला।
मलाई थाहा छैन त्यस्तो कुराहरू।
म तपाईँसँग भेटेर म कुरा गरौँ, म कहाँ कहाँबाट पैसा आउँछ त्यो पनि भनिदिन्छु।
होइन, जस्तो त्यहाँनिर केबल कार लग्यो भने त त्यहाँनिर केबल कार चढ्यो सर फेरि फर्किन्छ भन्ने पनि छ नि त। फेरि तपाईँहरूले त त्यहाँनिर बस्छ, त्यहाँनिर व्यापार हुन्छ भन्नुभयो।
होइन तपाईँ के खालको पत्रकार हो? अनि केबल कारले चाहिँ के गर्यो तपाईँलाई? तपाईँ केबल कारले चाहिँ के गर्यो त? तपाईँ केबल कार गर्यो, ल केबल पैसा आउनेले केबल अहिले भरियाले जस्तै श्रमिकले 15-20 हजार रुपियाँ तिरेर जान्छ, केबल कार हो भने त 700-800देखि 1000 रुपियाँ केबल कार भयो।
मलाई केबल कारले के गर्यो भन्ने कुरै नगर्नुहोस् न, तपाईँलाई मैले प्रश्न सोधिराखेको छु, तपाईँले उत्तर दिनुहोस् न। मलाई के गर्यो भन्ने त्यो तपाईँको सरोकारको कुरा होइन नि त। यो भनेको त मैले सोधेको प्रश्न होइन नि त, अरूले जसले चाहिँ केबल कार लानु हुँदैन भनिरहेछ नि, उहाँहरूले सोधेको प्रश्न हो नि त यो त।
अनि मलाई सोध्नुहुन्छ अनि आफै बोल्नुहुन्छ तपाईँ। हो, यसो गर्नु न, 1 2 3 अप्सन राखेर नो भन्ने नो केबल कार, अनि नो नो त्यसमा नि नो केबल कार,
ल अप्सन जस्तो एउटा कुरा भन्नुहोस् त, अप्सन भन्नुभयो 1 2 3 होइन, अप्सनहरू चाहिँ के के दिनु पर्यो त तपाईँहरूलाई?
यस केबल कार
अप्सनहरू चाहिँ के के चाहियो?
अप्सन भने नि माथि, ल माथि डाँडामा, ल हाम्रो पवित्र ठाउँमा पाथिभराको ठाउँमा होटल नबनाउने होइन, त्यो 1 किलोमिटर ठाउँमा चाहिँ बरु 2 किलोमिटर तल झार्ने ल होइन, अनि तल झार्ने। अब मलाई पनि त गुरुलाई त यही हाम्रो लिम्बू दाजुभाइहरूलाई मलाई छेकेकै हो त, सान्ताक्रामा छेके गुरुमा तल माङ्सेबुङ जाँदा 7 दिन बसेर आयो मेरो टिमसँग गएर, अनि केबल कार बनाउनु चाहिँ भेटाउनै दिएन। गुरुलाई म दोष दिनँ है, त्यो चाहिँ अरू साथीहरूले त्यो आधा नै त्यो लिडरहरूले खगेन्द्र थेम्बु लगायतका टिमहरूले यसरी लिङ्खिन को कोहरूले चाहिँ मलाई त्यो फल्ना इन्द्र केदेमलाई चाहिँ भेट्नु दिनु भयो भने हामी धर्मै छोड्छौँ भनेर पनि भनेको छ होइन, त्यो मैले सुनेको छु। त्यो अब त्यो धेरै कुरा नहो, उनीहरूलाई पनि धेरै गाली गर्नु।
जस्तो माथि मन्दिरमा होटल नबनाउने तर 1 किलोमिटर तल बनाउने, त्यो एउटा होइन तपाईँहरूको अप्सन?
1 किलोमिटर त अलरेडी अहिले भर्खरै गुरुले भने चन्द्र ढकाल र रुद्र पौडेल गुरुलाई भेटेर अनि के अरे चाहिँ मैले भने गुरुले चाहिँ के भन्नुभएको छ भने चन्द्र सर र मलाई भेट्नु नदिएर पछि चन्द्र सर र रुद्र सर जाँदा चाहिँ गुरुले के भन्नुभयो भने त्यो चन्द्रजी त्यो चाहिँ माथि त्यो हामी चाहिँ समाज सुधारक हो, हामी भोग खाँदैनौँ, हामी कान्छी थानदेखि माथि गएको छैन, त्यो कान्छी थान एउटा हाम्रो शक्ति छ, त्यहाँ सिधा माथि नबनाउनुहोस्, माथि चाहिँ पाथिभरा चाहिँ पवित्र ठाउँमा पनि त्यहाँ चाहिँ होटलहरू नबनाउनुहोस्, त्यो माथि डाँडामा नबनाउनुहोस्, एक सकिन्छ भने 2 किलोमिटर झार्नुहोस्, सकिँदैन 1 किलोमिटर चाहिँ तल झार्नुहोस्, हिँडेर जानुपर्छ भनेर उहाँहरूले 900 मिटर चाहिँ 1 किलोमिटर चाहिँ झार्नु भएको छ है फेरि होइन, 1 किलोमिटर। त्यस पछाडि त्यहाँ पनि बनाउनुहोस् केबल कार। अनि माङ्सेबुङमा पनि म 84-85 सालदेखि हुन्छु हुँदिनँ, यहाँ पनि बनाइदिनुहोस् भनेर चाहिँ उहाँले चाहिँ भनेर जानुभएको छ होइन, भन्नुभएको छ अरे गुरु।
भनेपछि गुरु आत्मानन्द गुरुज्यूले चाहिँ त्यो कुरा गर्नुभएको छ।
हो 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 हो
भनेपछि उहाँको चाहिँ यसमा चाहिँ केबल कार बनाउनु पर्छ भन्ने उहाँको सहमति हो।
हो, एकदम सहमति छ। सहमति त के गर्छ, गुरुलाई त एउटा सेरेमोनियल किङ जस्तो बनाएको छ, त्यो 3-4वटा घेरा हुन्छ, त्यो गुरुलाई त जे त्यहाँ उहाँलाई फोन पनि दिँदैन, पत्र पत्रिका केही टिभी सिभी पनि हेर्नु पाउनुहुन्न अरे, अरू त्यहाँको भित्र समितिले जे निर्णय गर्छ त्यो गुरुले मान्नुपर्छ अरे होइन। अब हो त्यस्तोहरू कुरा अब ल, अब अन्तिममा चाहिँ के हो भने तपाईँले के भने म एउटा निर्माण व्यवसायी हो भनौँ न, नेपाली यिनीहरूले मलाई फेसबुकमा ठेकदार ठेकदार भनेर लेख्छन् नि, म निर्माण व्यवसायी हुँ, देश बनाउने होइन, विकास बनाउने, अनि त्यो के हो भने उहाँहरूलाई म चाहिँ नेपाल अधिराज्य मेरो ठाउँमा अरू छेत्री बाहुन आएर गरे गर्छ त त्यो ठाउँमा मैले लिम्बूलाई गर्दा के को विरोध होइन।
अनि अर्को अप्सन भन्नुहोस् त, अर्को अप्सन।
तर उहाँहरूलाई म जस्तै खगेन्द्र फेम्बु लगायत हाम्रो श्री लिङ्खिम लगायत हाम्रो चाहिँ ताप्लेजुङको साथीहरूलाई सम्मानपूर्वक अझै पनि म उहाँहरूलाई रेस्पेक्ट गर्छु, सम्मान गर्छु। प्रजातान्त्रिक हो, डेमोक्रेट हो, बोल्नु पाइन्छ, विरोध गर्नु पाइन्छ होइन, आफ्नो कुराहरू राख्नु पाइन्छ। तर राख्दा नो नभनिकन अप्सन राखेर मिलेर जाउँ। अझै पनि वार्ताको ढोका खुल्ला छ हामीबाट होइन, बसौँ होइन। बरु चन्द्र सरलाई लु यहाँ बसौँ न, म चन्द्र सरलाई लु म एक घन्टा होइन एक घन्टा पछाडि 2-3 घन्टामा हेलिकप्टर या कुनै माध्यमबाट आजको भोलि म उहाँहरूलाई बोलाउन सक्छु होइन। तर नो नभन्ने गरी यसमा तर अप्सन राखेर त्यहाँको समस्याको समाधान गर्दै, अघि भने त्यहाँ हाम्रो श्रमिकहरूलाई रोजगारको सुनिश्चितता गर्दै, त्यहाँको रुख काठहरू बगानको विषयमा अझै पनि म अनि यहाँ सुन्नुहोस् है, किन म
होइन, तपाईँ ठिकै छ, तपाईँले भन्नुभयो राम्रै कुराहरू पनि गरिरहनु भएको छ, तर एउटा कुरा नि, जस्तो 700 श्रमिकमा तपाईँले 15 देखि 20% श्रमिकलाई मात्र रोजगारको सुनिश्चितता भन्नुभयो, अरूलाई चाहिँ फेरि त्यहाँनिर मर्का परेन, त्यो पनि होला नि त एउटा।
अरू सबै बाहिर जिल्ला छन्, वो कुनै वान्टेड छन्, कुनै चोर छन्, कुनै फटा छन्, कुनै भगौडाहरू छन्, कुनै काम बिगारेर त्यहाँ लुकेर बसेको छन् त्यहाँ होइन, हामीलाई सबै थाहा छ।
होला एक दुईजना, तर एक दुईजना छ भन्दैमा समग्र श्रमिकहरूलाई फेरि त्यसरी तर तपाईँले आरोप लाउन मिल्छ?
तर उहाँलाई श्रमिकलाई हामी सम्मान गर्ने हो, श्रमिकलाई कहिले पनि हेप्नु हुँदैन, सम्मान गर्ने हो। ऊ चाहिँ उहाँहरूलाई पनि रोजगारको सुनिश्चितता गर्दै समस्याको समाधान हल गर्दै त्यहाँको चाहिँ होटल व्यवसाय स्थानीयदेखि लिएर सबैलाई उ गरेर राखेर, तर नोमा होइन यसमा त्यो वार्ता बसाउला होइन।
भनेपछि मुन्दुमी स्थल अपवित्र हुन्छ भन्ने कुराहरू छ एउटा, र अर्को एउटा पर्यावरण बिग्रिन्छ भन्ने कुरा छ, त्यो कुरालाई चाहिँ तपाईँहरू चाहिँ मान्नुहुन्न होइन?
तर के भनेदेखि म अझै यहाँ होइन। अनि अघि पनि हामीले अनि हिजोदेखि काम सुरु गरेको, केही मजाले यहाँ घाम लागेको छ, कति राम्रो मौसम भएछ। अनि अघि त्यो हाम्रो मेसिनको अलिकति कोल्टे परेर चेन गरेको, यो त माङले चाहिँ यसो गर्यो अरे पल्ट्यो अरे भनेर चाहिँ मिडियामा हाल्ने अनि भ्रमित बनाउने, आतङ्कित बनाउने त्यो होइन। म अन्तमा के भन्छु भने अझै पनि हाम्रो लिम्बू दाजुभाइहरूलाई है, त्यो हाम्रो एकजना मेरो हाम्रो त्यो मेरो ज्वाइँ भनाउँदा के के भनेर चाहिँ बोलेछ त्यो सरू सिंह भन्नेले, उसलाई पनि म त्यो दिदी भनाउँदालाई के भन्छु भने त्यसलाई सुनाइदिनु, त्यस्तोहरू भ्रमित नबनाउनु होइन। सक्छ भने उहाँ ताप्लेजुङ आएर बस्दा हुन्छ, उहाँले पनि आफ्नो बोल्नु पाउनुहुन्छ। उहाँले चाहिँ कता त्यो बानेश्वरमा मलाई चाहिँ इङ्गित गरेर बोल्नु भएको छ, त्यो कुनै ठुलो कुरो मलाई त्यो बोले पनि नबोले पनि हामी त्यसको सरकार भएन। म हाम्रो दिदी हो, म उहाँलाई सम्मान गर्छु होइन, उहाँको पृष्ठ होला के होला बाध्यता होला।
व्यक्तिको कुरा नगर्नुहोस् न, समग्र जुन चाहिँ समस्या छ त्यसको कुरा गरौँ होइन।
तर के भनेदेखि म उहाँ पनि ताप्लेजुङवासी हो, उहाँ पनि ताप्लेजुङवासी हो।
अब अन्तिम समाधान के हुन सक्छ?
अन्तमा म यहाँ सुनौँ समाधान अझै पनि हाम्रो खगेन्द्र लगायत श्री लिङ्किम, हाम्रो डम्बर पालुङ्गा, पूर्ण पालुङ्गा होइन, यहाँको को को हुनुहुन्छ होइन,
समाधान होइन, त्यहाँको स्थानीयहरूको चाहिँ अनुमति बिना तपाईँहरूले चाहिँ सुरु गर्नुभयो भन्ने छ नि त। अब यसले त मुठभेडतिर जाला जस्तो छ अवस्था त।
यहाँ सुन्नु, मुठभेडको पछि कुरा गरौँला। अझै पनि सम्मान गर्ने हो होइन, उहाँहरूलाई वार्तामा बोलाउने, उहाँहरूको कुराहरू पनि सुन्ने हो। उहाँहरू पनि हामी लिम्बू दाजुभाइ यहाँ गरेर कसैलाई हाँसो गर्नु पनि छैन, अझै पनि बसौँ होइन, उहाँलाई म सम्मान गर्छु। म त एउटा निर्माण व्यवसायी हो, लगानीकर्ता हाम्रो चन्द्र सर हो। ताप्लेजुङको विषयमा ताप्लेजुङको लागि चन्द्र ढकालले यहाँ ताप्लेजुङलाई यतिको विकास गर्नु भने उहाँलाई चाहिँ भगवान मान्दा पनि हुन्छ, तर उहाँलाई चाहिँ उल्टै विरोध गरेका छन् होइन, त्यो उल्टो भइरहेछ। तर पनि उहाँहरूसँग अझै पनि हामी वार्ता बसेर समस्याको समाधान अझै पनि हल गरौँ होइन। अनि अन्त मैले ताप्लेजुङको मान्छे जो कोहीले विरोध गर्नु पाउँछ, बोल्नु पाइन्छ, आफ्नो चाहिँ कुरा राख्नु पाइन्छ होइन, लोकतन्त्र हो होइन, उहाँलाई कुनै दुश्मन छैन अझै पनि होइन। तर बाहिर जिल्लाको आयो भने यी हाम्रो प्रेम मेक्तेन दाई अनि चाहिँ को कोहरू आयो, बाहिर जिल्लाको आयो भने हामी चाहिँ छोड्नेवाला छौँ।
यहाँ सुन्नुहोस् न, मैले अघि पनि भने नि त्यो स्थान भनेको चाहिँ ताप्लेजुङको मात्र होइन भन्ने कुरा चाहिँ तपाईँले पनि बुझ्नुपर्छ।
ताप्लेजुङवासीले छोड्दैन, छोड्दैन है, त्यो भनिदिनु त्यो रेकर्डमा होइन, त्यो सुनाइदिनु। तिनीहरूलाई चाहिँ ताप्लेजुङको भन्दा बाहिरको
संसारभर छरिएर रहेका जति पनि आस्थावानहरू हुनुहुन्छ उहाँहरू सबैको त्यो स्थान हो, त्यो पवित्र स्थल भनेको सबैको हो, तपाईँहरूको त्यहाँ ताप्लेजुङमा बस्ने भन्ने मात्रको होइन।
बाहिर जिल्लाको आयो भने जस्तै अहिले मैले माङ्सेबुङमा गएर त्यो माङ्सेबुङ हटा भन्दा मार्दैनन्।
अनि अर्को कुरा चाहिँ के हो भने तपाईँहरूले जुन
अनि त्यो ल त्यो ताप्लेजुङको ल मैले यहाँ चाहिँ ठेट भाषा नै बोल्छु, ल आयो भने होइन जे गर्न पनि तयार छ। ल बाहिर जिल्लाको आयो भने हामी निर्माणकर्ताहरू मात्र होइन, हामी ताप्लेजुङ जे गर्न तयार।
तर त्यही जिल्लाकोहरू त त्यहाँ जिल्लाकोहरू त त्यो जङ्गल रुँगेको त धेरै भयो त होइन र?
उनीहरूले मार्ने मर्न तयार हो भने हामी त नबोली ठोक्ने हो, त्यही भन्छ।
यहाँ सुन्नुहोस् त, यहाँ सुन्नुहोस् न, त्यहाँनिर त्यो जङ्गल रुङ्ने त त्यहीँको होइन र?
अनि जङ्गल यहाँ रुङ्यो त के भन्छ, बाहिर जिल्लाको चाहिँ नआओस् भन्ने हो। ताप्लेजुङको
जङ्गल रुङ्नु त रुङ्गेको छ नि त, त्यहाँकोले त तपाईँले त भन्नुभयो यहाँकोले त विरोधै गरेको छैन भन्नुभयो।
त्यो के तपाईँहरूलाई त तिनीहरू वनपालेहरू तपाईँको वनपाले पो रुङ्छ त, वनपालले
जङ्गल रुङ्ने तपाईँहरूको काममा अवरोध गर्ने त त्यहाँको नै त देखियो नि, स्थानीय होइन र? ल हुन्छ, धन्यवाद।
ल, हजुरलाई पनि धन्यवाद।
दर्शकवृन्द, भर्खरै मात्र हामीले हिमालयन कन्स्ट्रक्सनका प्रमुख पाथिभरा केबल कारका ठेकेदार निर्माणकर्ता इन्द्र केदेमसँग कुराकानी, फेरि भन्छु। दर्शकवृन्द, भर्खरै मात्र हामीले हिमालयन कन्स्ट्रक्सनका प्रमुख पाथिभरा केबल कारका ठेकेदार निर्माणकर्ता इन्द्र केदेमसँग कुराकानी गरेका छौँ र यो केबल कार लैजाने र नलैजाने विवाद जुन विवाद छ यो विषयमा उहाँको धारणा, उहाँको अभिव्यक्ति कस्तो लाग्यो यहाँलाई, यहाँले आफ्नो विचार लेख्न सक्नुहुन्छ। नमस्ते।